सधैँ जस्तो विवाद र चर्चामा आउने ठाउँ हो कश्मीर। त्यही कश्मीरको पहलगाममा पर्यटकमाथि आतंककारी हमला भएसँगै यति बेला भारत र पाकिस्तान बीचको विवाद फेरि एकपटक उत्कर्षमा पुगेको छ। हमलामा नेपाली सहित 26 जना पर्यटकहरू मारिएपछि भारत एक्सनमा उत्रिएको छ। हिन्दूहरू छानी छानी मारिएको दाबी भारतीय मिडियाहरूले गरिरहेका छन्। घटनाको पछाडि पाकिस्तानकै हात रहेको भन्दै भारतीय सरकार पक्षले विभिन्न कडा कूटनीतिक कदमहरू सार्वजनिक गरिसकेको छ। भारतले सन् 1960मा गरिएको इन्डस जल सम्झौता तत्काल स्थगित गर्ने निर्णय गरेको छ। इन्डस जल सम्झौताले भारत र पाकिस्तानलाई तीनवटा हिमाली नदीहरूको अधिकार प्राप्त गर्दै जल उपयोग तथा सिँचाइका लागि व्यवस्था मिलाएको थियो। साथै भारतले पाकिस्तानसँगको मुख्य स्थल सीमा आटारी वाघा नाका तत्काल बन्द गर्ने निर्णय गरेको छ। वैध यात्रा कागजात भएका व्यक्तिहरूलाई मे 1 अगाडि फर्किन छुट दिइएको छ। भारतले नयाँ दिल्ली स्थित पाकिस्तान दूतावासका रक्षा सल्लाहकार र अन्य सैन्य अधिकारीहरूलाई एक साताभित्र भारत छोड्न निर्देशन दिइएको छ। यस्तै भारतले पाकिस्तानमा रहेका आफ्ना रक्षा, नौसेना र वायुसेना सल्लाहकारहरूलाई पनि फिर्ता बोलाउने निर्णय गरिसकेको छ। कश्मीरको घटनापछि पहिलो पटक सार्वजनिक कार्यक्रममा सम्बोधन गरेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आतंककारीलाई सजाय गरेरै छाड्ने बताएका छन्। कश्मीरको पहलगाममा हमला गर्ने आतंककारीहरूलाई उसले कल्पना गरे भन्दा बढी सजाय मिल्ने दाबी उनले गरेका हुन्। यो घटनापछि सरकारले घाइते परिवारको उपचारका लागि सबै प्रयास जारी राखेको जानकारी उनले गराएका छन्। सिङ्गो देश नै एउटै आक्रोश र दुःखमा रहेको बताएका छन्। घटनाको जिम्मा हालसम्म कुनै पनि समूहले लिएको छैन। सन् 1989 यता विद्रोहीहरूले कश्मीरमा भारत विरुद्ध स्वतन्त्रता वा पाकिस्तानसँगको मिलनको माग गर्दै आन्दोलन गरिरहेका छन्। भारत र पाकिस्तान दुवैले कश्मीर क्षेत्रमा पूर्ण दाबी गर्दै आएका छन्, जसमा पाकिस्तान सानो भागमा नियन्त्रणमा छ। यस घटनाले तिक्ततापूर्ण रहेको भारत पाकिस्तान सम्बन्ध झनै चिसिने देखिएको छ।